त्यहाँ भ्रष्टाचार हुन्छ।
पद
त तपाईँले यो कुरो चाहिँ बुझ्नु पर्यो। जनताले के बुझ्नु पर्यो भने राष्ट्र ब्याङ्क अहिले जनता विरोधी संस्था हो। त्यो सरकारलाई जनता ठगेर सरकारलाई पैसा दिने संस्था हो, नेपाल आयल निगम जस्तै। जनताले त्यो कुरो चाहिँ बुझ्नु पर्यो।
राष्ट्र ब्याङ्कले कसरी ठग्छ जनतालाई?
कसरी ठग्छ भने जस्तै तपाईँले इन्फ्लेसन बढाइदिन्छ राष्ट्र ब्याङ्कले, होइन? आज 1000 पर्ने माल इन्फ्लेसन बढाएपछि 2000 पर्छ। त्यो 1000 कहाँ जान्छ? सरकारको ढुकुटीमा जान्छ। त्यसैले यहाँ इन्कम्पिटेन्ट र कम्पिटेन्टको प्रश्नै होइन। प्रश्न के हो भने त्यो संस्थाको अब्जेक्टिभ गलत छ। त्यसैले त्यहाँ तपाईँ जतिसुकै तपाईँ एकदम भगवान लरेर राखिदिनुहोस्, महामानव लरेर अहिले त्यहाँ राखिदिनुहोस्, राष्ट्र ब्याङ्कको गभर्नर बनाएर राखिदिनुहोस्, राष्ट्र ब्याङ्कले गर्ने त्यही हो। अर्को कुरो म तपाईँलाई भन्छु, राष्ट्र ब्याङ्कले कसरी अर्को भ्रष्टाचार गर्छ भनेर नोट छाप्छ राष्ट्र ब्याङ्कले। तपाईँले सपोज 1000को नोट छाप्न 2 रुपियाँ पर्यो भने राष्ट्र ब्याङ्कले 5 रुपियाँको दरले पैसा निकासा गर्छ। तपाईँलाई थाहा छ यो कुरो? 3 रुपियाँ त खायो त एउटा नोटमा। त्यस्ता कति नोट छाप्छ उसले, त्यो पैसा कहाँ जान्छ? पोलिटिसियनको खल्तीमा जान्छ। हो, त्यसको निम्ति आफ्नो मान्छे गभर्नर चाहिए हो। यो जनताको निम्ति गभर्नर चाहिएकै होइन। भ्रष्टाचार हुने तरिका त्यो हो। तर यहाँ साथीहरू ब्रिफकेस लिएर गयो, जसले बढी पैसा दिन्छ त्यो होइन। होइन, हिजो चिरञ्जीवीजीले नि ब्रिफकेस दिएर भएको होइन। म तपाईँलाई दावाका साथ भन्छु,
आफ्नो मान्छे चाहियो।
एक्ज्याक्टली नेपालको रोल नै केही छैन त्यसमा। नेपालको रोल इन्टरनेसनल कम्युनिटीमा नेपालको काहीँ रोल छ भन्नुहोस् न? नेपालको न प्रधानमन्त्री नेपाल देशको हो, हाम्रो इन्टरनेसनल चाहे त्यो पिस किपिङमा होस् अथवा पिसको होइन डिस्प्युट सेटलमेन्टमा होस्, नेपालको इन्टरनेसनल रोल केही पनि छैन। पाकिस्तानले भनेका 100% हामीले पत्याएर पनि हुँदैन, होइन? त्यसलाई पनि फिल्टर गर्नुपर्छ। भारतले भनेको 100% कुरो पनि हामीले पत्याएर हुँदैन, त्यसलाई पनि फिल्टर गरेर बुझ्नुपर्छ। क्रस चेकिङ भन्छौँ हामी, क्रस चेकिङ गरेर बुझ्नुपर्छ। यो देशलाई भ्रष्टाचार मुक्त पार्छु भन्ने किसिमको निट एन्ड क्लिन सरकार हुने हो भने 99% नेताहरू जेल जान्छन् कि यहाँबाट, यही कानुनले, यही व्यवस्थामा। राजनीति भने चाहिँ कस्तो चिज हो भने यो सधैँ एउटा कन्सटेन्ट, एउटा सिधा रेखामा चल्दैन। तपाईँले यो कुरो बुझ्नु पर्यो। हामीले सिधा रेखामा राजनीति हिँड्छ भन्यौँ, होइन? हिजो गल्ती गरेका सबै कुरो आउँछ, रिपिट हुन्छ, त्यो उठ्छ, त्यसका सबै हामीले फाइल खोल्ने फाइल खोल्ने भन्छन् नि, ती सबै खोलिन्छ।
डाक्टर गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब अहिले भारत पाकिस्तानको सिज फायर भएको छ होइन, हाम्रा प्रधानमन्त्रीले जसरी अभिव्यक्ति दिनुभयो नि, मेरो कारणले मैले रिक्वेस्ट गर्दाखेरि उहाँले सिज फायर गर्नुभयो भन्ने त्यो कुरालाई चाहिँ कति गम्भीरताको साथ लिनुभएको छ तपाईँले?
हजुर, हत्तेरिका नहसाउनुहोस् न भने, नेपालको रोल नै केही छैन त्यसमा। नेपालको रोल इन्टरनेसनल कम्युनिटीमा नेपालको काहीँ रोल छ भन्नुहोस् न? नेपालको न प्रधानमन्त्री नेपाल देशको हो, हाम्रो इन्टरनेसनल चाहे त्यो पिस किपिङमा होस् अथवा पिसको होइन डिस्प्युट सेटलमेन्टमा होस्, नेपालको इन्टरनेसनल रोल केही पनि छैन। त्यसैले अब प्रधानमन्त्रीले कोसँग कुरा गर्नुभयो त्यो उहाँको कुरा भयो, गर्नुभयो कि गर्नु भएन त्यो उहाँको हो।
सार्वजनिक कार्यक्रममा उहाँको अभिव्यक्ति त भाइरल छ अहिले।
अब पत्रकार पनि त त्यस्तै हुनुहुन्छ नि तपाईँहरू, उहाँकै त्यस्तै त्यस्तै उटपट्याङ उटपट्याङ कुरालाई भाइरल गराइदिनुहुन्छ, अन्त भाइरल हुने भयो नि त, नराम्रो कुरो भाइरल हुने भयो।
हाम्रो सम्माननीय पद हो होइन, देशको सर्वोच्च कार्यकारी पदमध्येको सबैभन्दा ठुलो पद, त्यो पदमा बसेको मान्छेले यति हल्का टिप्पणी गर्न सुहाउँछ त?
हजुर हजुर, होइन, यस्तो हो, तपाईँ पोलिटिसियनहरूको चाहिँ खास पोलिटिसियनहरू आउने एउटा प्याटर्न, एउटा स्ट्रक्चरबाट पोलिटिसियनहरू बन्छन्, होइन? उनले के भन्छन् भनेर हामी तिनको पछाडि धेरै लाग्नु हुँदैन। हाम्रो सिस्टमले के भन्छ त्यसको पछाडि लाग्ने हो। हाम्रो सिस्टमले फङ्सन गर्नुपर्छ। तपाईँ चुनावबाट आएको मान्छे त तपाईँ के सबैले पिएचडी गरेका मान्छे चुनावबाट आउँछन् र आउँदैनन् नि। एमफिल, एमए होइन, 50 होइन 20 15-20 वर्ष 30 वर्ष प्रोफेसर भएको मान्छे अथवा ठुलो अनुभवी डाक्टर त राजनीतिमा आउँदैनन्। दुनियाँभरि नै यस्तै हो, हेर्नुहोस्। त्यसैले राजनीतिमा आउने मान्छेले के भन्छ, राजनीतिक मान्छेले के भन्छ, कहिले त्यसको माने पनि हुन्छ, त्यसको मिनिङ पनि हुन्छ, कहिले त्यो मिनिङलेस हुन्छ। त्यो फिल्टर चाहिँ सोसाइटीले गर्नुपर्छ। हामीले फिल्टर गर्न जान्नुपर्छ। हामी त्यसको भनाइको पछाडि लाग्ने होइन।
हाम्रोमा त फिल्टर मात्रै गर्दा पुग्दैन कि डबल त्रिपल लेयरको फिल्टर लगाउनु पर्ने अवस्था।
एकदम एकदम वासिङ मेसिनमा ल्याएर धुनुपर्छ नेताका कुरा। तपाईँ 3 चोटि 4 चोटि नधोइकन होइन, तपाईँको यो फिल्टर नगरिकन हुँदैन, फिल्टर गर्न जान्नुहोस्।
अब उहाँले भनेको अभिव्यक्तिलाई, त्यो सिज फायरलाई चाहिँ तपाईँले कति दीर्घकालीन रूपमा हेर्नु भएको छ?
हजुर, होइन, उहाँले भनेकोसँग के कुरो भयो र नेपालको मैले
यो भारत पाकिस्तान जो सिज फायर भएको छ नि, यो सिज फायरको भविष्य कस्तो देख्नु भएको छ?
हजुर अब यो कुरो चाहिँ तपाईँको जेन्युन प्रश्न यो चाहिँ हो होइन। यसमा म के भन्छु भने भारत र पाकिस्तानको बिचमा जहिले पनि सामान्य खटपट त जहिले पनि छँदैछ होइन। यो बाहेक भारत र पाकिस्तान युद्धमा होमिन सक्दैनन्, त्यो कुरो तपाईँहरूले बुझ्नु पर्यो, नेपालीहरूले बुझ्नुपर्ने कुरो।
त्यसको कारण चाहिँ के?
किनभने युद्धमा ठुलो धनराशि खर्च हुन्छ, ठुलो पैसा खर्च हुन्छ र त्यो डेभलपमेन्टको बजेट यिनीहरूले स्ट्रगलमा ल्याउनुपर्छ, आम होइन त्यसको आम म्यानेजमेन्टमा लगाउनुपर्छ, त्यो पर्चेसिङ गर्नुपर्छ, विभिन्न महँगा महँगा होइन फाइटर युद्धका सामग्रीहरू किन्नुपर्छ। त्यो त भारतसँग नै छैन, पाकिस्तानसँग, उनीहरूले त किन्नुपर्छ। त्यो कुन पैसा जान्छ भन्दा इन्फ्रास्ट्रक्चरमा लगानी गर्नु पैसा, पिपुलको सोसल सेक्युरिटीको पैसा, इन्फ्रास्ट्रक्चरको बजेट उनीहरूले कहाँ लगानी गर्नुपर्छ भन्दाखेरि तपाईँको युद्धमा लगानी गर्नुपर्छ। फेरि सेना पनि तपाईँले घरभित्र राख्दा पो, ब्यारेकमा हुँदा पो तपाईँले सेना त्यो तलबमा बस्छ त होइन र? तपाईँ युद्धमा गइसकेपछि त सेनालाई पनि एक्स्ट्रा पैसा दिनुपर्छ, त्यहाँ उसले खर्च हुन्छ। त्यसो गर्दाखेरि युद्ध गर्ने भने चाहिँ धनी देशले हो, बुझ्नु भएन?
भारतको जो प्लेन खस्यो नि फाइटर जेट, त्यो 5-6 वटा, त्यसको मूल्य लगभग लगभग $1 बिलियन इस्टिमेट गरेका छन् कि।
अनि भन्नुहोस् त, हो क्षति दुवैतिर हुन्छ, भारतको पनि हुन्छ, पाकिस्तानको पनि हुन्छ। रिप्लेस गर्नलाई नयाँ किन्नु पर्यो, हतियार किन्नु पर्यो होइन, नयाँ मान्छे रिक्रुट गर्नु पर्ला कतिपय अवस्थामा, आफ्ना भएका इक्विपमेन्टहरू होइन प्रतिद्वन्द्वीले प्रतिपक्षले खसालिदिन्छ, त्यसलाई नष्ट गरिदिन्छ, नयाँ किन्नु पर्ला। त्यसैले युद्ध गर्ने भने चाहिँ धनी देशले हो।
यो सिज फायरको रिक्वेस्ट चाहिँ मैले पहिला गरेँ, उसले पहिला गर्यो भन्ने यो भारत पाकिस्तानमा चलिरहेछ। गर्यो कसले सिज फायरको अनुरोध?
दुइटैलाई सिजफायर आवश्यक छ त्यहाँ। भारत र पाकिस्तानले तपाईँले दुइटैलाई सिजफायर आवश्यकता छ। किन आवश्यकता छ भने तपाईँको पाकिस्तान पनि इकोनोमिक रूपमा अलग थलग भइसकेको देश हो पाकिस्तान स्वयं नै होइन, किनभने उसलाई ठुलो ऋण, चिनको ठुलो ऋण लगानी छ चिनको, ऊ चाहिँ त्यो ऋण पेमेन्ट गर्नलाई रिपेमेन्ट गर्न नसक्ने अवस्थामा छ पाकिस्तान। भारत डेभलपिङ नेसन हो, उसलाई संसारको बिगेस्ट इकोनोमी बन्नु छ, 2030सम्ममा सेकेन्ड बिगेस्ट इकोनोमी बन्छु भनेर चिनसँग प्रतिस्पर्धा गरिरहेको छ, हो कि होइन? हो, यस्तो अवस्थामा चीन र भारत दुइटै तपाईँको एसियन कन्ट्रीहरू खास गरिकन तपाईँको युद्ध गर्नलाई गाह्रै छ, किनभने यिनीहरू डेभलपिङ नेसन हुन्, इस्टाब्लिस कन्ट्रीहरू होइनन्, डेभलप्ड नेसन होइनन्, फर्स्ट वर्ल्ड कन्ट्री होइनन् होइन। तपाईँको नर्थ नर्थ अलायन्स गर्न सक्ने स्थिति छैन होइन। साउथ ब्लक जुन छ हाम्रो, साउथसँगको जुन हाम्रो ऊ हो होइन, साउथ ब्लक छ, त्यो चाहिँ कमजोर ब्लक हो। त्यो युद्धमा इन्भल्भ भएर लामो समयसम्म युद्ध टिक्न उनीहरूले युद्ध टिकाउन सक्दैनन्। तपाईँलाई युक्रेन आफै टिक्न सक्दैन थियो नि, यदि रिसोर्स त्योसँग नभइदिएको भएदेखि युरोपले हात झिक्थ्यो, युक्रेनसँग रिसोर्स नभएको भए अमेरिकाले हात झिक्थ्यो। उसँग रिसोर्स छ, त्यसैले त्यो रिसोर्स क्याप्चर गर्न पाइन्छ भनेर थुप्रै युरोपियनहरू त्यहाँ गएका छन्, त्यहाँ फन्ड गरेका छन् उनीहरूले। अमेरिकीहरू पनि गएका छन्, किनकि त्यो रिसोर्स क्याप्चर गर्नु छ उनीहरूलाई, त्यहाँ रिसोर्स देखेर। नत्र भने अब एक्लै रुस किन सक्षम भयो भन्दाखेरि ऊ अलरेडी डेभलप्ड नेसन हो, फर्स्ट वर्ल्ड हो, त्योसँग प्रशस्त धन सम्पत्ति छ, देशभित्र छ, बाहिर छ, उसका स्रोतहरू धेरै छन्, विकल्पहरू धेरै छन्। त्यसैले 1-1.5 वर्ष 2 वर्ष अझ युद्ध गए पनि फरक पर्दैन रुसलाई। तर युक्रेनलाई त अलग थलग भयो नि त, युक्रेन त सकेन नि त
यो भारत पाकिस्तानमा जो तनाव सिर्जना भयो नि, यो पश्चिमाहरूले गाइडेड गरेको भएर हो भनेर आरोप।
होइन। त्यो गलत कुरा हो। यो चाहिँ यहाँ केही हावादारी लेफ्ट माइन्डसेटका मानिसहरू छन्, हावा कुरा गर्ने मानिसहरू छन्, सबै कुरो अर्काले गर्दा हुन्छ भनेर भन्छन्। तपाईँको पाकिस्तान र भारतको बिचको जुन कन्फ्लिक्ट छ त्यो आजको होइन नि, 47देखिको कन्फ्लिक्ट हो। जिन्नादेखि स्ट्रगल सुरु भयो। खास गरिकन पाकिस्तान मुस्लिमहरूको ल्यान्ड हो, ल्यान्ड अफ मुस्लिम भनेर पाकिस्तान भनेको हो। कुरा बुझ्नु भएन?
यतापट्टि हिन्दूहरूको देशलाई हिन्दुस्तान भनेर भनियो। जातको आधारमा विभाजन भएको देशहरू हुन् भारत र पाकिस्तान, जातको आधारमा। मुसलमानहरू पाकिस्तान जाओ, हिन्दूहरूले इन्डिया बनाऊ भने हो, खास गरिकन जातीय आधारमा निर्माण भएको हो। त्यसैले यो द्वन्द्व त धर्मको आधारमा पनि द्वन्द्व छ होइन, र खास गरिकन भारतीयहरूलाई देश टुक्रा भएकोमा दुखी छन् उनीहरू होइन।
भारतको क्षति धेरै भएपछि भारत झुक्न बाध्य भयो भन्ने तरिकाले
होइन, क्षति दुवैतिर भएको छ। पाकिस्तानमा पनि प्रशस्त ठुलो क्षति भएको छ। हेर्नुहोस्, युद्धमा के हुन्छ भने हामी जसरी बाहिर कुरो आएको हुन्छ त्यसरी रियालिटी त्यस्तो हुँदैन, किनकि उनीहरू प्रोपागान्डा गर्छन् होइन, उनीहरू र्युमर चलाउँछन्, नभएको कुरोलाई नमर्यालाई मर्या भन्छन् होइन, नझारेकोलाई झारेको भन्छन्। त्यसैले युद्ध बुझ्नको लागि चाहिँ हामीसँग वार जर्नलिजम भनेर हामीले यहाँ पढाउँदैनौँ। वार जर्नलिजम अर्कै विधा हो। हामी कहाँ यहाँ जनरल होइन, हामीले जो बिएमए गराउँछौँ त्यहाँ हाम्रो एक किसिमको नर्मल सिचुएसनमा हामी जर्नलिजम गर्ने हाम्रो ट्रेन्ड हो होइन, कम्युनिकेसन हामी त्यसै गरेर गर्छौँ। तर वार जर्नलिजम चाहिँ फरक कुरा हो। हामीले वार जर्नलिजम बुझ्नुपर्छ। हाम्रा जर्नलिस्टहरूमा वारसँग सम्बन्धित जर्नलिजम गर्ने तरिका नेपाललाई अनुभव छैन। किन अनुभव छैन? हामी वारमा इन्भल्भ छैनौँ अहिले काहीँ पनि, त्यसैले हामीलाई त्यो अनुभव भएन। त्यसैले पाकिस्तानले भनेका 100% हामीले पत्याएर पनि हुँदैन होइन, त्यसलाई पनि फिल्टर गर्नुपर्छ। भारतले भनेको 100% कुरो पनि हामीले पत्याएर हुँदैन, त्यसलाई पनि फिल्टर गरेर बुझ्नुपर्छ। क्रस चेकिङ भन्छौँ हामी, क्रस चेकिङ गरेर बुझ्नुपर्छ। त्यसैले कतिपयलाई लाग्न सक्छ भारतको नोक्सान धेरै भयो होला होइन, अब भारत विरोधी माइन्डसेट भएका मान्छेले त भारतको नोक्सान भयो भन्ने बुझ्छन् होइन। कोही कोही पाकिस्तान विरोधी माइन्डसेट भएका मान्छे होलान्, तिनले पाकिस्तानको नोक्सान भएको भनेर बुझ्छन् होइन। तर यथार्थ चाहिँ हामीले यो क्युनिङ गर्ने, क्विङनिङ गर्ने, फिल्ट्रेसन गर्ने होइन, इन्फर्मेसन फ्लो त प्रशस्त किसिमको भएको छ, त्यो इन्फर्मेसनको रियालिटी भ्यालिडिटी बुझ्ने, यो कति भ्यालिड छ। किनकि युद्धमा चाहिँ तपाईँको काम गर्ने भनेको र्युमरले नै हो, प्रोपेगेन्डाले हो।
मैले सुरुवातमा तपाईँलाई सोधेको प्रश्न थियो केपी शर्मा ओली हाम्रै देशका प्रधानमन्त्रीको विषयमा। अहिले जसरी सत्तापक्षको पूर्व मन्त्री, सञ्चार मन्त्री, स्वास्थ्य मन्त्री भइसकेको व्यक्ति यो टेरामेक्स खरिद प्रकरणमा चाहिँ संसद पदै निलम्बन भएर 16 जना लगभग अहिले त्यो प्रकरण चलिरहेको छ होइन। यसले देखाउँछ कि सत्तापक्षको मान्छेहरू पनि सरकारले नछोड्ने भयो,
होइन, त्यो त सरकारसँग सम्बन्धित नै होइन नि। हामीसँग विभिन्न भ्रष्टाचार विरोधी होइन संस्थाहरू छन्, अदालत छ, सबै कुरो सरकारले गर्दैन
अख्तियार छ।
होइन, अख्तियार छ होइन। त्यहाँ अब तपाईँको विभिन्न अदालतहरू छन् हामीसँग। अपराध गर्ने मान्छे कहाँ उम्किन्छ त भने?
यी मोहन बस्नेत नेपाली काङ्ग्रेसको नेता, यिनलाई चाहिँ भाउजूको घोडा भनेर पनि चिनिँदो रहेछ।
मैले त्यो सुनेको छैन। त्यो नभएको कुरो मैले नसुनेको कुरो म गर्दिनँ। कसका घोडा हुन् कसका के हुन्।
देउबा निकट, ओली निकट मान्छेहरू पहिलाबाट बस्दै बस्दै आइरहेको इतिहास छ कि यिनी चाहिँ कसरी फसे भन्न खोजेको,
अब हेर्नु, सबै कुरो मान्छेले जोगाउन सक्दैनन्। कतिपय हिजो अस्ति यो जुन कोअपरेटिभ फ्रड काण्डमा काङ्ग्रेस एमालेका मान्छे पनि त जेल गएका छन् नि, छन् कि छैनन्? तर कोही कोही छुट्या पनि छन्। त्यो क्राइमको ग्रेभनेस हेरेर कोही उम्किनै सक्दैनन् के ध्रुवजी, कोही यस्तो सब फस्या हुन्छन् ती उम्किनै सक्दैनन्। कोही कोही चाहिँ अब हेर्नुहोस्, सत्तामा बस्नेले जस्तै तपाईँलाई नेपालमा मात्रै होइन अमेरिकामा पनि जो बाइडनले छोरो हन्टर बाइडनलाई एउटा उ गरिदिएको होइन, मिना गरिदिएको होइन, अमेरिकामा पनि त हुँदो रहेछ, यहाँ मात्रै होइन। त्यसैले हेर्नुहोस्, सत्तामा बस्ने साथीहरूले के गर्छन् भने सकन्जेल त उनीहरूले आफ्ना कार्यकर्तालाई प्रोटेक्सन गर्छन् दलीय व्यवस्थामा, तर सबै अवस्थामा उनीहरूले प्रोटेक्सन गर्न सक्दैनन्। जस्तै अहिले मोहन बस्नेत अब जेल जान्छन् उनी, त्यो ग्रुप नै जेल जानुपर्छ,
बच्ने सम्भावना छैन।
त्यो बस्ने कुनै सम्भावना मैले देखेको छैन।
अब दाई भाउजूको हातमा सत्ता आउँदैछ, उनीहरूले 2-4 दिनको कुरा हो यो भन्ने चाहिँ विश्लेषण छ कि
भ्रष्टाचारको केसमा त्यो किन तपाईँ पुरानो हेर्नुहोस् न, काङ्ग्रेसका कति मान्छे जेल गएका छन्, एमालेको एउटा महासचिव कि उपसचिव नै जेलमा छ अहिले पनि, टोपबहादुर रायमाझी,
टोपबहादुर रायमाझी उनी त माओवादीका हुन् नि,
तर एमाले भएका होइनन् उनी।
आज भोलि छिर्न के पाएका थिए, माओवादीले फसाइदियो भन्ने छ।
होइन, त्यो भित्री कुरो त उहाँहरूलाई थाहा होला राजनीतिको कुरो, तर उनी नेकपा एमालेका महासचिव कि उपसचिव यस्तै के हुन्, नेता हुन् उनी, होइन?
ठुलै
र केपीजीका भक्त हुन्, हनुमान हुन् केपीजीको, तर जेल परे नि त। काङ्ग्रेसका कति मान्छे जेल परेका छन्, परेका छन् त। ए बाबा, हामीले त के खोज्या भने नि, यो अहिलेको स्ट्रक्चरलाई हामीले अलिकति राम्रो, संसद अलिकति राम्रा मान्छेहरूको, भ्रष्टाचार विरोधी मान्छेहरूको कुरा बुझ्नु भएन, र सरकार यो देशलाई भ्रष्टाचार मुक्त पार्छु भन्ने किसिमको निट एन्ड क्लिन सरकार हुने हो भने 99% नेताहरू जेल जान्छन् कि यहाँबाट, यही कानुनले, यही व्यवस्थामा यसैले गर्छ। यहाँ त कानुन त बन्या छन् नि त, स्ट्रक्चरहरू छन् नि त हाम्रा, यसमा केही सुधार गर्नुपर्छ, समय अनुसार सुधार हुँदै जाने हुन्। हेर्नुहोस्, यो व्यवस्था भनेको कस्तो हुन्छ भने पोलिटिकल सिस्टम चाहिँ अटो फिल्ट्रेसन गर्ने सिस्टम हो यो, त्यसलाई हामी पोलिटिकल सिस्टम भन्छौँ। जसरी हामी सास लिँदाखेरि फिल्टर गरेर सास लिन्छौँ नि, सबै लिँदैनौँ नि भित्र, तर कुनै कुनै चिज जबरजस्ती पस्छ, त्यसैले हामीले मास्क पनि लाउँछौँ, होइन? हो, यो पोलिटिकल सिस्टम पनि अटो फिल्ट्रेसन हुने सिस्टम हो। यो सिस्टमले के गर्छ भने तपाईँलाई क्रमशः सुधार गर्दै जान्छ र यो लोकतन्त्र भने सुधार हुने व्यवस्था हो, क्रमशः सुधार हुन्छ।
सत्तामा त्यस्तो मान्छेको हालीमुहाली हुन्छ जसका धेरै काण्ड प्रकरणहरू सुनिन्छन्, छापिन्छन्, अनि उसले छोड्छ त?
होइन, त्यो त दुईटा चुनाव त भयो नि भर्खर, तपाईँले चुनाव गर्नु पर्यो नि त यो लोकतन्त्रमा। जस्तै अब केपीजी प्रधानमन्त्री हेर्न कतिलाई मन छैन, होइन? चुनाव उहाँ सधैँ चुनाव लड्ने होइन नि, सधैँ चुनाव जित्नु पनि हुन्न। शेरबहादुरजीलाई मन पराएका छैनन् मान्छेले भने चुनावमा हराइदिइहाल्छन् नि।
हारेको हिस्ट्री छ त?
किन शेरबहादुर केपीजी चुनाव हारे होइन र? झापाबाट उहाँ चुनाव हारे मान्छे हो नि, एकचोटि दुईचोटि उहाँले हार्नु भएको छ त। यहीपल्ट शेरबहादुरजी नै हार्नुहुन्थ्यो, उहाँले त के सुनिन्छ पैसा बाँडेर चुनाव जित्नुभयो भन्ने सुनिन्छ। हो, यही कुरोमा एउटाले अदालतमा टेस्ट गरे भयो नि, उहाँ तान्निहाल्नुहुन्छ नि, नतानेर सुका। यहाँ सरकारको प्रश्नै छैन।
यस्तो छ यो संरचना कि नेपाल प्रहरीले नेताले भनेको कुरा यो त गलत हो भन्न पनि सक्दैन गलतलाई, होइन?
हो,
न्यायालयलाई अब गरिमाको कुराहरू हुन्छ, होइन, मानहानिको धेरै कुराहरू हुन्छ, त्यतातिर नजोडौँ। तर पनि सरकारको विरुद्धमा जाने हैसियत कुनै पनि संवैधानिक निकाय संरचनामा छैन।
संवैधानिक निकायले सरकारको विरुद्ध जाँदैन, अपराधको विरुद्ध जाने हो। अपराधको विरुद्ध जाँदा सरकारको विरुद्ध हुँदैन, सरकार पनि अपराध विरोधी नै हुन्छ। कुरा बुझ्नु भएन? गभर्मेन्ट भने के हो? ऊ अपराध कर्म गरेर बाँच्छ र ऊ बस्दैन नि।
अब भुटानी शरणार्थी प्रकरणबाट जोगिनको लागि यो सत्ता बनेको भनेर आरोप लागिराख्दा त्यसको छानबिनै नहुनु भनेको त के बुझ्ने?
ए बाबा, यो रटान लाउनै पर्दैन। भुटानी शरणार्थीको काण्ड सरकार सधैँ यो रहँदैन नि, इस्यु त रहन्छ। तपाईँ जस्तै ललिता निवास प्रकरण आजको हो र निस्क्यो कि निस्केन? मान्छे मरेपछि पनि भ्रष्टाचारको मुद्दा निस्किन्छ के? त्यसैले जस्तै तपाईँ यो के अरे अघि न भुटानी शरणार्थी काण्ड होइन, भुटानी शरणार्थी काण्डको सम्बन्धमा इस्यु त रह्यो नि त, अदालतमा छ, पुलिसमा छ, सिआइबीमा रिपोर्ट छ, हो कि होइन? सबैतिर छ त। तपाईँ 84को चुनावमा उहाँहरूलाई हराइदिनुहोस् न, चुनाव सट्ट राम्रा मान्छे चुनाव जितेर आउनुहोस् त, सबै तानिन्छन्। दाई भयो नि, दाईले गल्ती गरे भने तानिन्छन्, भाउजूले गल्ती गरे भने तानिन्छन्, बाहरू पनि तानिन्छन्, आमाहरू पनि तानिन्छन्, को को तान्नु पर्ने, कामरेड पनि तानिन्छ, सबै तानिन्छन् त। यही सिस्टमले, अहिलेको स्ट्रक्चरले। तर के हो हेर्नुहोस्, बहुदलीय पद्धतिमा चाहिँ निर्वाचन सबभन्दा सर्वश्रेष्ठ कुरा हो। संसदमा निर्वाचनमा तपाईँ प्रतिस्पर्धा गरेर काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरूसँग प्रतिस्पर्धा गरेर चुनाव जित्नुहोस्, संसदमा जानुहोस्, स्थानीय पालिकाहरूमा चुनाव जित्नुहोस्, स्थानीय मेयर हुनुहोस्, होइन, के अरे यो प्रोभिन्स लेभलमा चुनाव लड्नुहोस्। उठे भयो नि त, राम्रा मान्छेहरू सबै उठे भयो, तपाईँ पत्रकारहरूले साथ दिए भयो उहाँहरूलाई।
अब जस्तो अहिले गिरिबन्धु होइन, त्यसपछि गएर थुप्रै कुरा 70 करोडका ती अडियो प्रकरणहरू
यो सबै पुरानो भइसक्यो, बोल्नलाई पुरानो भइसक्यो, किन उठ्दैनन्?
यी उठ्दैनन् त। अब त्यसरी
यी सबै उठ्छन्।
कहिले उठ्छन्?
हेर्नुहोस्, राजनीति भने चाहिँ कस्तो चिज हो भने यो सधैँ एउटा कन्सटेन्ट, एउटा सिधा रेखामा चल्दैन। तपाईँले यो कुरो बुझ्नु पर्यो। हामीले सिधा रेखामा राजनीति हिँड्छ भन्यौँ, होइन, हिजो गल्ती गरेका सबै कुरो आउँछ, रिपिट हुन्छ, त्यो उठ्छ।
त्यसका सबै हामीले फाइल खोल्ने फाइल खोल्ने भन्छन् नि, ती सबै खोलिन्छन्। किनकि एउटै मान्छे सधैँ त्यत्तिकै पावरमा दुनियाँमा कोही पनि काहीँ पनि बस्न सक्दैन। त्यो कुरो ढुक्क हुनुहोस्। त्यहाँमाथि हाम्रो त लोकतान्त्रिक पद्धति हो। हिजो दुईचोटि तिनचोटि प्रधानमन्त्री हुनुभयो होला केपीजी, चारचोटि हुनुभयो, पाँचचोटि हुनुभयो के शेरबहादुरजी, तिनचोटि के अरे अर्को प्रचण्डजी हुनुभयो।
प्रचण्ड
के सधैँ उहाँ प्रधानमन्त्री बनिरहन सक्नुहुन्छ? यो त सम्भव छैन।
पार्टी त रहने
होइन, पार्टी रहन्छ, पार्टीले के फरक पार्छ बाबा? अर्को पार्टी आउँदैन। ऊ राष्ट्रिय स्वतन्त्र पार्टी आएको होइन, रेज भएको होइन, नागरिक उन्मुक्ति पार्टी रेज भएको होइन, बालनजीहरूले चुनाव जित्या होइन, अर्को के यतापट्टि जनमत पार्टी के भन्ने चुनाव जित्या होइन, जित्या छन् त। ती साथीहरूले अब जनताको कन्फिडेन्स ल्याउने, यदि कन्फिडेन्स विन गर्ने यदि सक्नुहुन्न भने, जस्तै राप्रपा अहिले सत्तामा त छैन, चुनाव त जित्या छ त उसले, 12-15 सिट छ त संसदमा।
अब जस्तो यो सत्ताको यो बार्गेनिङ होइन, तपाईँ अर्थशास्त्री पनि हुनुहुन्छ, अब यो गभर्नरको पदमा हेर्नुभयो भने बाहिरको मान्छेहरूले अब सुटकेसको प्लस प्लस बुझाउन सकेनन् होइन सक्षमले चाहिँ, त्यसको लागि चाहिँ त्यहाँ बार्गेनिङ चलिरहेको छ भन्छन् कसैले, कसैले यो राजनीतिक भागबन्डाको लागि हो भन्छन्, हो के हो यसमा?
हजुर होइन, मलाई यस्तो मतलब यो सतही कुरो म गर्दिनँ। हेर्नुहोस्, कोही ब्रिफकेस गएर ब्रिफकेस दिएर पैसा ब्रिफकेसभरि हालेर गभर्नर हुन्छ भन्ने मलाई विश्वास छैन। त्यहाँ भ्रष्टाचार हुन्छ।
पद
त तपाईँले यो कुरो चाहिँ बुझ्नु पर्यो। जनताले के बुझ्नु पर्यो भने राष्ट्र ब्याङ्क अहिले जनता विरोधी संस्था हो। त्यो सरकारलाई जनता ठगेर सरकारलाई पैसा दिने संस्था हो, नेपाल आयल निगम जस्तै। जनताले त्यो कुरो चाहिँ बुझ्नु पर्यो।
राष्ट्र ब्याङ्कले कसरी ठग्छ जनतालाई?
कसरी ठग्छ भने जस्तै तपाईँले इन्फ्लेसन बढाइदिन्छ राष्ट्र ब्याङ्कले, होइन? आज 1000 पर्ने माल इन्फ्लेसन बढाएपछि 2000 पर्छ। त्यो 1000 कहाँ जान्छ? सरकारको ढुकुटीमा जान्छ। तपाईँ त 1000 त खानुभयो नि त। 1000 पर्ने माल इन्फ्लेसन बढाएर 2000 भएपछि कहाँ गयो? अलिकति पैसा व्यापारीले खान्छ, बाँकी पैसा कहाँ जान्छ? सरकारको ढुकुटीमा जान्छ। ठिक, कमिसनको रूपमा जान्छ, ट्याक्सको रूपमा जान्छ, अनेक किसिमले पैसा जान्छ। त्यहीँ हो त। तपाईँले एउटा सामान मात्रै हो र उसले इन्फ्लेसन गर्दा त 10%, 15%, 20% इन्फ्लेसन झट्टै गर्छ वर्षको। 20% इन्फ्लेसन गर्दाखेरि तपाईँको मार्केट 50 खर्बको मार्केट हाम्रो रहेछ भने फर इक्जाम्पल त्यसको 20% कति हुने भयो? कल्पना गर्नुहोस् त। कम्तीमा 15 खर्ब वर्षको राष्ट्र ब्याङ्कले सरकारलाई बुझाउँछ। Can you imagine? हो, त्यसको निम्ति हो राष्ट्र ब्याङ्क। हामीले के भन्यौँ, त्यो गलत नियतका साथ जो सरकारले इन्फ्लेसन बढाएर जनतालाई महँगी पारेर सरकारले जुन पैसा लान्छ र व्यवसायी र सरकार मिलेर खान्छन्, त्यो गलत हो। कुरो बुझ्नुपर्ने कुरो यहाँ हो। विश्व पौडेलको नाम आएको छ, उहाँ इन्कम्पिटेन्ट हो र? उहाँ इन्कम्पिटेन्ट हो भने कम्पिटेन्ट चाहिँ को त त्यसो भए, होइन? हिजोको एम महाप्रसाद अधिकारीजी इन्कम्पिटेन्ट हो भने राष्ट्र ब्याङ्कको जागिरे नै हो उहाँ त। कसरी जागिरे हुनुभयो त त्यसो भए? निर्देशक हुनुभयो, होइन? तपाईँ अझ अगाडि जानुहुन्छ भने नेपालजी, चिरञ्जीवी नेपालजी इन्कम्पिटेन्ट हो त उहाँ चाहिँ?
किन यति लामो समय ग्याप त्यसो भने?
हो। त्यसैले यहाँ इन्कम्पिटेन्ट र कम्पिटेन्टको प्रश्नै होइन। प्रश्न के हो भने त्यो संस्थाको अब्जेक्टिभ गलत छ। त्यसैले त्यहाँ तपाईँ जतिसुकै तपाईँ एकदम भगवान लरेर राखिदिनुहोस्, महामानव लरेर अहिले त्यहाँ राखिदिनुहोस्, राष्ट्र ब्याङ्कको गभर्नर बनाएर राखिदिनुहोस्, राष्ट्र ब्याङ्कले गर्ने त्यही हो। अर्को कुरो म तपाईँलाई भन्छु, राष्ट्र ब्याङ्कले कसरी अर्को भ्रष्टाचार गर्छ भनेर नोट छाप्छ राष्ट्र ब्याङ्कले। तपाईँले सपोज 1000को नोट छाप्न 2 रुपियाँ पऱ्यो भने राष्ट्र ब्याङ्कले 5 रुपियाँको दरले पैसा निकासा गर्छ। तपाईँलाई थाहा छ यो कुरो? 3 रुपियाँ त खायो त एउटा नोटमा। त्यस्ता कति नोट छाप्छ उसले, त्यो पैसा कहाँ जान्छ? पोलिटिसियनको खल्तीमा जान्छ। हो, त्यसको निम्ति आफ्नो मान्छे गभर्नर चाहिए हो। यो जनताको निम्ति गभर्नर चाहिएकै होइन। भ्रष्टाचार हुने तरिका त्यो हो। तर यहाँ साथीहरू ब्रिफकेस लिएर गयो, जसले बढी पैसा दिन्छ त्यो होइन। होइन, हिजो चिरञ्जीवीजीले नि ब्रिफकेस दिएर भएको होइन। म तपाईँलाई दावाका साथ भन्छु,
आफ्नो मान्छे चाहियो।
एक्ज्याक्टली त्यो चेन्ज नगर्ने, नीति चेन्ज नगर्ने मान्छे चाहियो।
यसमा एमाले काङ्ग्रेसको सत्ता नै किन हल्लिँदैछ, किन डगमगाइरहेको छ भन्नुको पछाडिको रिजन यो हो।
कहाँ सत्ता डगमगाएको छ? कसको सत्ता डगमगाएको छ अहिले?
बाजाबाज छ भन्ने छ नि,
होइन, त्यो बाहिर तपाईँहरूको हल्ला हो, त्यो हाम्रो तपाईँहरूको हल्ला हो, केही मान्छेहरूले हल्ला गरेको यो भ्रममा बाँच्न चाहने मान्छे छन्, तिनको हल्ला हो।
गभर्नर काङ्ग्रेस कि एमाले, त्यो त झगडा होला नि।
त्यो त के भन्न सकियो र? सहमतिमा काङ्ग्रेसले पाए काङ्ग्रेसले लिन्छ, एमाले पाए एमाले लिन्छ, त्यसमा त के कुरा भयो र?
सहमति भएन भने सरकार गिर्दैन त।
त्यसले के गिर्ला र? किन गिर्ने? 10 महिना पछाडि 12 महिना पछाडि र्याल काट्दै तपाईँ शेरबहादुर देउवा प्रधानमन्त्री हुनु छ, त्यहाँ जब गभर्नर जो भयो भने के फरक पर्यो? यसले के फरकले पार्छ?
हस्, समय र सन्दर्भको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद, नमस्कार।